बद्री पङ्गेनी त लास्टै चकचके चम्पु लाग्यो मलाई। तर मलाई चाहिँ केही गर्नु भएको छैन है।
अरूको थाहा भएन होइन, अरूको थाहा भएन।
तर मलाई केही अरूलाई गरेको देखायो अरे।
हे छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका। छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। आ बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। आ म भरे आउने छु मायालु भेट्नलाई। के अरे
सम्झ्यो?
गाम गाम।
हे किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन। सानैमा राखेको नाम फेर्नै मिलेन। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउनेछु मायालु भेट्न। म भरे आउनेछु मायालु भेट्नलाई।
हे क्याम्पस भन्दा नि कोही साथी रिसाउने, त्यही माथि तिमीले नि अङ्ग्रेजी मिसाउने। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। आ बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। आ म भरे आउने छु मायालु भेट्नलाई।
हे बाल्दिन्न अरूको जसले जेठाने, बाल्दिन्न अरूको जसले जेठाने, काम हुन्न भन्छन् नि अङ्ग्रेजी नजाने। काम हुन्न भन्छन् नि अङ्ग्रेजी नजाने। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउनेछु मायालु भेट्न। म भरे आउनेछु मायालु भेट्नलाई।
आर्टिस्ट मोड।
हे मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बालिकाको ओठ।
Thank you so much.
मैले त के भन्न लाउनु भयो।
एउटा पाले दाइ एक टुक्रा हजुरले।
पाले दाइ आउनु। अब पाले दाईको अब गाउने त हामी सबै हो, सर्जकको पनि एउटा सुनिहालौँ त।
अघि आदरणीय म्यामको एउटा प्रश्न आएको थियो, त्यो प्रश्न म एउटा सर्जकको नाताले थोरै के बोलौँ।
बोल्नुहोस्।
जस्तै अङ्ग्रेजी विषयको अलिकति टिका टिप्पणी गर्नुभएको थियो, त्यसमा चाहिँ मैले भोगेको जिन्दगी, मैले पढेको स्कुलमा सायद अहिले पनि एसएलसी पास गरेकाले पनि अङ्ग्रेजी बोल्दैनन्, त्यो स्कुलहरू अहिले पनि छन्।
हामी त्यही भएर त मलाई आउँदैन।
त्यहाँ चाहिँ अङ्ग्रेजी विषय र अङ्ग्रेजी शिक्षिकालाई हेप्न खोजेको भन्दा पनि अङ्ग्रेजी जान्यो भने चाहिँ कहीँ गए पनि दुःख पाइन्न भन्ने सन्देश चाहिँ दिन खोजिएको छ। र सरकारी स्कुलमा उसै पनि अङ्ग्रेजी कमजोर हुन्छ, त्यसर्थमा पनि सरकारी स्कुलमै हामीले छायाङ्कन गरेका छौँ, सरकारी ड्रेस नै प्रयोग गरेका छौँ विद्यार्थी कालमा पनि। त्यहाँ चाहिँ अङ्ग्रेजी जान्नुपर्छ। अहिले चाहिँ संसारको सबैभन्दा सर्वप्रिय भाषा अङ्ग्रेजी हो भन्न खोजिएको छ। त्यसमा चाहिँ एकदमै पोजिटिभली लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यहाँ विद्यार्थी पनि विभिन्न थरीका थियौँ हामी, त्यही सर्ट प्यान्ट लाएर हामी मावला जान्थ्यौँ दसैँ तिहारमा, हाम्रो सर्वस्व नै त्यही ड्रेस हुन्थ्यो। र विद्यार्थीमा पनि फर्स्ट बेन्च र लास्ट बेन्च भन्ने हुन्थ्यो। त्यहाँ लास्ट बेन्चको विद्यार्थीदेखि लिएर फर्स्ट बेन्चको विद्यार्थीसम्मको कथा पनि छ। त्यो हिसाबमा म चाहिँ अलिकति भोको क्यारेक्टरको अनि खाइरहने टाइपको, कुन विषय पढेको पनि थाहा नहुने, स्कुल जान पा भयो अरू मतलब छैन टाइपको।
उनीहरू लास्ट बेन्च
र स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा भन्ने क्लास चाहिँ सबैभन्दा मजा लाग्थ्यो हामीलाई। अझ त्यसमा पढाउने म्याडम अथवा मिस भइदिनु भयो भने झनै रमाइलो लाग्थ्यो त्यो विषय चाहिँ।
त्यस्तो बच्चामा नि
हाँसेर उडाउँथ्यो।
बच्चा बेला भन्दा पनि। अनि कुनै कुनै स्टुडेन्टहरू चाहिँ 10-12 वर्षमा एक कक्षामा भर्ना हुनुहुन्थ्यो, ठुलो हुनुहुन्थ्यो नि, त्यही क्यारेक्टर मैले निभाइरहेको छु। जस्तै अहिले हामीलाई भन्दा किन लाज मान्न पर्यो र, शिक्षा आखिर शिक्षा नै हो। पाठेघर भन्दा हाँस्थ्यौँ हामी, पेट बरबराएछ फलानाको, पेट बरबराउने भन्ने पनि हामीले पढ्न पर्थ्यो त्यहाँ। मलद्वार भन्दा हाँसिन्थ्यो त्यो बेला नबुझे। अहिले यी शब्दहरू वास्तवमा चाहिने कुराहरू, पढ्नुपर्ने कुराहरू थियो। अब अङ्ग्रेजी कुराहरू पनि अहिले मैले त्यसमा पनि केही अङ्ग्रेजी शब्दहरू प्रयोग गरेको छु। अघि दाइहरूबाट नि केही कुरा आइसक्यो। जानेर वा नजानेर हाम्रो अजीले पनि अङ्ग्रेजी बोल्नुहुन्थ्यो, उहाँले स्कुल देख्नु नै भएन जिन्दगीमा है। मेरो अजाले पनि सम्भवतः हस्पिटलै देख्नु भएन, बित्नुभयो। मैले भन्नु खोजेको
हस्पिटल भनेको पनि अङ्ग्रेजी हो भन्न सबैले त्यही भन्छ।
ओरिजिनल सलाईलाई मचिस भन्छ कि के भन्छ
स्कुल पनि अङ्ग्रेजी, विद्यालय भन्ने
विद्यालय
भगवान दाई?
हजुर।
मचिस समथिङ म्याचिस के भन्छ होइन सलाईलाई? मचिसले भन्थ्यो नि त गाउँतिर,
मार्चिस मार्चिस।
मार्च।
मचिस मचिस कहाँ छ भनेर। त्यो कुराहरू त पहिल्यैबाटका चलन चल्तीका अङ्ग्रेजी शब्दहरूलाई पनि आगन्तुक शब्दको रूपमा प्रयोग गर्न थालिएको छ। हामीले चलन चल्तीमा बोलीचालीमा प्रयोग गरिने भाषाहरूलाई नै पनि एउटा लोकगीतमा हामीले समावेश गरेर चाहिँ यो भाषालाई अलिकति फराकिलो बनाउन खोजेका मात्रै हौँ। अन्य कुराहरू हुँदै जान्छ होला। अनि मैले क्लासमा जहाँ मिसलाई जिस्काएको थिएँ एउटा टुक्का, त्यही टुक्का गाउन चाहन्छु। कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ। कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ। बसे है पाले झै भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले झै भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई।
सर्वप्रथम चाहिँ सबैजनालाई नमस्कार छ। म बालिका तामाङ। कतिपयले नाम सुन्नुभयो होला, कतिपयले सुन्नु भएको छैन। जति पनि यी नेपाल रोदीघर हेरेर बस्नुहुन्छ यहाँहरू सबैजनाले देखिराख्नु भएकै हो। त्यही पनि आज हाम्रो यी नेपाल रोदीघरकै टिमबाट मलाई पनि यो गीतमा समावेश गराउनु भयो, त्यसमा धेरै नै खुसी छु। र मेरो यस गीतमा चाहिँ रोल त्यही हो, विद्यार्थीको रोलमा छु। भिडियो हेरेपछि सबैले थाहा पाइहाल्नुहुन्छ, सबै कुरा भनिराख्न पनि नपर्ला, भन्यो भने फेरि भिडियो हेर्न नि मजा नआउला। त्यही भएर मैले चाहिँ सुटिङको क्रममा धेरै रमाइलो गरेँ। स्कुल जीवनमा कतिपय कुराहरू गर्न पाएको थिएन, अब राम्रो ड्रेस लाउन पाएको थिएन होला, राम्रो चिजहरू बोक्न पाएको थिएन होला होइन। आज भन्न आयो फेरि यो सुटिङमा
आज विमोचन भएको भिडियोमा
चाहिँ हामीले जे पनि गऱ्यौँ त्यसमा चाहिँ बालापन धेरै मिस भयो। अनि अग्रज दाई दिदीहरू सबैजनासँग मिलेर काम गर्न पाउँदा धेरै खुसी लाग्यो। मलाई यस गीतमा जोड्न अवसर दिनुहुने यी नेपाल रोदीघरका सम्पूर्ण, एकजनालाई भनेर हुँदैन, सबैजनालाई, जति पनि म पहिला काठमाडौँ आउँदाखेरि, चितवन छोडेर काठमाडौँ आउँदाखेरि म गीत सङ्गीतमा केही गर्छु भनेर आइराख्दाखेरि मेरो केही पनि सहारा, कोही पनि सहारा नहुँदा, कोही पनि नहुँदाखेरि मलाई यी नेपाल रोदीघरले चाहिँ बालिका तामाङ हो भनेर एउटा केही गर्छु भनेर आएको मान्छेलाई गर्ने ठाउँ दिनुभएको हो। अनि चिन्ने, अरूको माझमा पुर्याउने उहाँहरूले जुन उ गर्नुभएको छ, माध्यम बनेर मलाई साथ दिनुभएको छ, त्यसमा चाहिँ म धेरै नै र आत्महृदयदेखि नै खुसी पनि छु। व्यक्त गर्न सक्दिनँ म शब्दबाट के भनेर व्यक्त गरौँ। धेरै खुसी छु।
बालिकाजीलाई मेरो एउटा प्रश्न छ, जस्तो हजुर अग्रज कलाकारहरूसँग काम गर्नुभयो, सुटिङ गर्नुभयो, जस्तो अब बद्री पङ्गेनी हजुरलाई कस्तो लाग्यो सुटिङमा?
हजुर हजुर।
अलि गमक्क पर्ने खाले, ठुलो अलि नबोल्ने, अरूसँग नबोल्ने जस्तो लाग्यो कि कस्तो लाग्यो हजुरलाई? हजुरको एउटा अनुभव सुनाइदिनुहोस् न सुटिङको।
ठ्याक्कै त्यस्तै लाग्यो, जे सोधेको थियो त्यस्तै लाग्यो भन्नु।
बद्री पङ्गेनी त लास्टै चकचके चम्बु लाग्यो मलाई।
तर मलाई चाहिँ केही गर्नु भएको छैन है।
अरूको थाहा भएन होइन, अरूको थाहा भएन।
मलाई तर मलाई केही अरूलाई गरेको देखाए अरे।
त्यही हो, आदरणीय राजन छेत्री दाई, त्यसपछि मेरो भिनाजु बालकुमार श्रेष्ठ, त्यसै गरी विष्णु शर्मा दाई, हामी सधैँभरि नै सँगै पनि छौँ। मलाई साथ दिएर यहाँ काठमाडौँ बस्ने वातावरण बनाइदिनु भएको छ। जे होस्,
सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पाले दाई बसे है पाले दाई गीतलाई माया गरिदिनु होला सबैजनाले, यही भन्न चाहन्छु।
अब अन्तिममा विष्णु सर, धन्नै एक दर्जन जति कलाकारहरूलाई भिडियोमा खेलाउँदाखेरि कतिको सहज गाह्रो अप्ठ्यारो के हुँदो रहेछ, त्यो
धन्यवाद।
ल त दाइ, ल त आउनुहोस् त।
थोरै रोल्सहरू कसरी बाँड्नु भयो, थोरै बताइदिनु न।
सबैलाई धन्यवाद। एक दर्जनभन्दा पनि बढी 21 जनालाई चाहिँ भिडियोमा खेलाएको छु मैले योभन्दा पहिला कल्ला र पानीकोमा, करिब 2 दर्जन।
करिब 2 दर्जन
अब काम गर्ने क्रममा त काम भनेको हेर्नुहोस्, काम सधैँभरि सहज पनि हुँदैन, सधैँभरि ओहो गाह्रो पनि भन्ने कुरो हुँदैन। जे होस् काम गर्ने क्रममा चाहिँ हामीले यो गीत गर्दाखेरि निकै रमाइलो भयो। यो फेरि हाम्रो फरक विषयवस्तु भएको हुनाले पनि हाम्रो शिक्षक बन्ने हाम्रो गायक कलाकारहरू होइन, हाम्रो विद्यार्थी बन्ने गायक कलाकारहरू र हाम्रो पाले दाइ बन्ने जुन हाम्रो गायक कलाकारहरू सबैलाई नयाँ अनुभव भयो होइन। अब जस्तो हामीले जुन बेला विद्यार्थीकाल हामीले पास गऱ्यौँ, अब त्यो बेला एक किसिमको अभाव थियो, मान्छेले भनेको कुराहरू हामीले पुरा गर्न सक्थेनौँ होइन। त्यो बेला के गरियो भन्ने कुराहरू बिर्सी पनि सकेका छौँ कि त्यो चिजलाई चाहिँ हामीले रिमाइन्ड गरेर सुटिङ गर्दा एकदमै रमाइलो भयो होइन। र यो गीतमा केही कुराहरू चाहिँ फरक कुराहरू हामीले प्रस्तुत गर्ने हामीले प्रयास गरेका छौँ। जस्तो एउटा विद्यालयमा हुने घटनाक्रमहरूलाई हामीले चाहिँ गएर समावेश गर्ने प्रयास गरेका छौँ। जस्तो विद्यालयमा पछिल्लो समयमा देखेको राजनीतिक घटनाक्रमहरू होइन, अब त्यहाँ केही कुराहरू चाहिँ अघि हजुरले सोधे जस्तै अङ्ग्रेजी विषयलाई अलिक गाह्रो विषय बनाउनु भयो कि भन्ने कुराहरू पनि छ। त्यहाँ चाहिँ हामीले के चाहिँ हामीले प्रस्तुत गर्न खोजेका छौँ भने चाहिँ जस्तो मैले भोगेको कुराहरू, जस्तो त्यो अङ्ग्रेजी विषय पढाउने जुन मिसहरूले जुन पढाएको अलिकति नबुझेपछि विद्यार्थीहरूले आन्दोलन गर्ने, नयाँ मिस चाहियो अथवा नयाँ सर चाहियो भन्ने टाइपका ती जुन घटनाक्रमहरू छन् त्यो हामीले पढ्ने बेला पनि विद्यालयमा हुन्थ्यो कि ती चाहिँ घटनाक्रमहरूलाई हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। र साथै राजनीतिक पहुँचले पनि अलिकति विद्यालयको शिक्षालाई चाहिँ प्रभावित चाहिँ छ है पारेको भन्ने पनि देखाउन खोजेका छौँ। अनि त्यो जुन जे जे घटनाहरू मैले जुन भिडियोमा प्रस्तुत गरेको छु त्यो सबै मैले भोगेका घटनाहरू हुन्
आफ्नै कहानीलाई भिडियोमा देखाइदिनु भयो।
होइन। त्यो जस्तो मेरो मात्रै होइन, समग्र नेपालीको कहानी हो जस्तो लाग्छ मलाई। र त्यो हाम्रो एउटा प्रयास रहेको छ। अब त्यो हाम्रो प्रयासलाई दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै हो। अब योभन्दा अगाडिका कामहरूलाई सबै मन पराइरहनु भएको थियो र मलाई आशा छ यो हाम्रो पाले दाइलाई पनि दर्शकहरूले अत्याधिक माया गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, फेरि पनि तपाईँको टिमलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।